नमस्कार, कान्तिपुर डायरीका साथमा म दिवा। मधेसी मोर्चा र प्रतिपक्ष एमालेसँगको लामो छलफलपछि सरकारले संविधान संशोधनको नयाँ मस्यौदा आज दर्ता गर्ने बताएको छ। मधेसी मोर्चाको माग सम्बोधनका लागि भन्दै सरकारले गत मंसिर 15 गते दर्ता गराएको संविधान संशोधन विधेयक अपूर्ण भन्दै मोर्चाले स्वामित्व लिन नमानेको र प्रतिपक्षी एमाले लगायतका दलले विरोध गरेपछि सरकारले नयाँ मस्यौदा तयार पारेको हो। प्रधानमन्त्री पुष्पकमल दाहालले पुरानो विधेयक फिर्ता लिँदै नयाँ मस्यौदा अगाडि बढाउने बताउनु भएको छ। अपराह्न 3 बजेपछि बस्ने मन्त्री परिषदको बैठकले सरकारले तयार पारेको संशोधन प्रस्ताव पारित गर्दै आजै संसद सचिवालयमा दर्ता गर्ने तयारी गरेको छ। मधेसी मोर्चा र एमालेको समन्वयमा नयाँ संशोधन विधेयक तयार गरिएको भन्दै सरकारले अब दलहरूबीच राष्ट्रिय सहमति बन्ने दावी गरेको छ। यद्यपि एमाले र मोर्चा नेताले भने सरकारले आफूहरूसँग छलफल नै नभएको बताएका छन्। परिमार्जित संशोधन विधेयकमा सीमाङ्कनको विवाद अधिकार सम्पन्न संघीय आयोग मार्फत टुङ्ग्याउने र नागरिकता, भाषा र राष्ट्रिय सभाको प्रतिनिधित्वको विषयमा मंसिर 15मा दर्ता भएको मस्यौदा अनुसार नै अगाडि बढाउने सरकारको तयारी छ। राष्ट्रिय सभाको 60 जनामा प्रत्येक प्रदेशबाट 3-3 जना र बाँकी जनसंख्याका आधारमा प्रतिनिधित्व हुने व्यवस्था विधेयकमा उल्लेख छ। राष्ट्रिय सभाको निर्वाचन मण्डलबाट स्थानीय प्रमुख र उपप्रमुखको मतदान अधिकार हटाउन मधेसी मोर्चाले गरेको प्रस्तावमा प्रधानमन्त्री पुष्पकमल दाहालले यसअघि नै सहमति जनाइसक्नु भएको छ। संशोधन प्रस्तावमा समावेश गरिएका विषयको अध्ययन गरेर प्रतिक्रिया दिने एमाले र मधेसी मोर्चाका नेताले बताएका छन्। एनसेल खरिद बिक्रीमा कर छली प्रकरणमा प्रधानमन्त्री पुष्पकमल दाहालले आज संसदको लेखा समितिमा जवाफ दिँदै हुनुहुन्छ। एनसेलको पुँजीगत लाभ करका विषयमा सरकारको संलग्नताको विषयमा समिति सदस्यले प्रश्न उठाएपछि लेखा समितिले जवाफका लागि प्रधानमन्त्री दाहाललाई बोलाएको थियो। सिंहदरबारमा दिउँसो 2 बजेका लागि बोलाइएको लेखा समितिको बैठकमा प्रधानमन्त्री दाहालले उपस्थित हुने प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। लेखा समितिले पुँजीगत लाभ करमा एनसेललाई फाइदा पुग्ने गरी मन्त्री परिषदमा प्रस्ताव पेश भएपछि अर्थमन्त्री कृष्ण बहादुर महरालाई समिति बैठकमा बोलाएर सोधपुछ गरेको थियो। अर्थमन्त्री महराले प्रधानमन्त्रीको निर्देशनमा सो प्रस्ताव मन्त्री परिषदमा पेश भएको जवाफ दिएपछि समितिले प्रधानमन्त्री दाहाललाई बोलाएको हो। समितिले 3 महिनाभित्र एनसेलसँग पुँजीगत लाभकर असुल्न अर्थ मन्त्रालय र ठूला करदाता कार्यालयलाई निर्देशन दिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नुवाकोटको ककनी गाउँपालिका 4 हाकुलेमा मिनी ट्रक दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। 2 जना घाइते भएका छन्। आज बिहान 2:45 बजे बा 4 ख 4251 नम्बरको मिनी ट्रक सडकबाट 200 मिटर तल खसेको प्रहरीले जनाएको छ। बेलकोट गढीका 27 वर्षीय सुदन न्यौपाने र 24 वर्षीय मछिन्द्र पुडासैनीको मृत्यु भएको जिल्ला प्रहरी प्रमुख एसपी देव बहादुर बोहराले जानकारी दिनुभयो। बेलकोट गढीकै 27 वर्षीय श्रीकृष्ण न्यौपाने र 25 वर्षीय राममणि न्यौपानेलाई उपचारका लागि काठमाडौँ ल्याइएको छ। पासाङ लामो मार्गको त्रिशुली काठमाडौँ सड़क खण्डमा पर्ने बेलकोटबाट कुखुरा लिएर काठमाडौँतर्फ आउँदै गरेको मिनी ट्रक सड़क विस्तार गरिएको पूर्व माटोमा भाँसिएको प्रहरीको भनाइ छ। नेपालमा बाह्य पर्यटकको संख्या वृद्धि गर्ने उद्देश्यले अतिथि देवो भव अभियान आज सुरु हुँदैछ। काठमाडौँ, चितवन, पोखरा र लुम्बिनीमा एकै समयमा अभियानको सुरुवात हुनेछ। पर्यटकलाई आकर्षित गर्न आतिथ्यता महत्वपूर्ण मानिएको नमस्ते अभियान सुरु गरिने नेपाल पर्यटन प्रवर्धन समितिका अध्यक्ष भवन भट्टले जानकारी दिनुभयो। पर्यटन बोर्डसँगको सहकार्यमा गैर आवासीय नेपाली संघ NRNA अभियान सञ्चालन गर्न लागेको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, नेपाल पर्यटन बोर्ड NRNA तथा पर्यटनसँग सम्बन्धित विभिन्न संघ संस्थाले अभियानमा सहकार्य गरेका छन्। पर्यटक मुलुकभित्रिता विमानस्थलको अध्यागमनदेखि सुरु हुने आतिथ्यताका लागि हरेक पक्षले सहयोग गर्नुपर्नेमा अभियानकर्ताले जोड दिएका छन्। हाल विश्वका 75 देशमा NRNA को राष्ट्रिय समन्वय परिषद रहेकाले सो परिषद मार्फत विभिन्न देशमा एकजना NRNA का सदस्यले 3 जना पर्यटकलाई नेपाल पठाउने लक्ष्य सहित अभियान सुरु गर्न लागि नेपाल पर्यटन प्रवर्धन समितिका अध्यक्ष भट्टले जानकारी दिनुभयो। हवस् त, यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। अर्को बुलेटिनका साथमा हामी 9 बजे उपस्थित हुनेछौँ। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार।